नमस्कार मित्रहरू, अहिले त नमस्कार भन्दा पनि डरसरी होइन्छ, डराउनु पर्ने अवस्था छ। नमस्कार भनेको के हो भन्ने कुराहरू गर्छन्। कसैले चाहिँ अब यो नमस्कार भन्नु हुँदैन, श्रीमन नारायण भन्नुपर्छ भन्छन्। कसैले चाहिँ श्रीमन नारायण भन्यो भनेदेखि यो श्रीमन नारायण भनेको के हो, राधेश्याम भन्छन्। अनि राधेश्याम भन्यो भनेदेखि यो हामी राधेश्याम हो, श्रीमन नारायण भन्नुपर्छ भन्छन्, गाली खाइन्छ। म दुई तीन ठाउँ परेको छु र डराउँदै डराउँदै भए पनि मैले नमस्कार भने। मेरो नमस्कारलाई स्वीकार दिनुहोला। धर्मको शास्त्रीय परिभाषा, म आज तपाईँहरूलाई यो शीर्षकको बारेमा थोरै भन्न गइराखेको छु। अब यसबाट तपाईँहरू कति लाभान्वित हुनुहुन्छ हुनुहुन्न भन्ने आफ्नो ठाउँका कुराहरू हुन्। मलाई जहाँसम्म लाग्छ हामीहरूले बुझ्नै पर्ने कुराहरू अहिलेको समय अनुसार अहिलेको नयाँ युवा जेनेरेसनहरूलाई अर्थात् नयाँ आउँदा पिँढीहरूलाई, अहिले हुर्किँदै गरेका पिँढीहरूका लागि निकै महत्त्वपूर्ण रहन्छ होला भन्ने सोचेको छु। अब यो कस्तो हुन्छ, तपाईँहरूले कुन हिसाबले लिइदिनुहुन्छ त्यो तपाईँहरूमा भर पर्ने कुराहरू हुन्। मेरो खोज अनुसन्धान र मैले बुझेका कुराहरूलाई प्रस्तुत गर्ने जमर्को मात्रै हो मेरो। म त धर्म भन्दिनँ, सम्प्रदायहरू भन्छु। मुख्य सम्प्रदायहरू 11वटा मानिएका छन्। ठुला सम्प्रदाय भनौँ न, एउटा सनातन हिन्दू सम्प्रदाय, बौद्ध सम्प्रदाय, जैन, मुसलमान, क्रिस्चियन, कन्फ्युसियस, सिन्तो, पारसी, एमिनिस्ट र फेटिस्ट भन्ने सम्प्रदायहरू अहिलेका मुख्य सम्प्रदायहरूमा पर्दछन्। सनातन हिन्दू सम्प्रदाय, हिन्दू सनातन सम्प्रदायका दर्शनमा अनेकौं परिभाषाहरू दिएको पाइन्छ। ती दर्शनहरूले अनेकौं परिभाषाहरू दिएका छन्। आआफ्ना तरिकाका परिभाषाहरू छन्। ऋषिमुनिहरूले आफ्ना तरिकाले धर्मको परिभाषित गरेका छन्। ती मध्येका केही थोरै म यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। सबैभन्दा पहिला वेदबाट सुरु गरौँ। हाम्रो एउटै मात्रै निर्विरोध निष्पक्ष रूपमा अहिलेसम्म रहिआएको वेद हो। वेदले कसैको पक्ष लिँदैन, कुनै सम्प्रदायको पक्ष राख्दैन वेदले। त्यस कारणले गर्दाखेरि चाहिँ सनातन वैदिक संस्कृत वाङ्मय भनिन्छ वेदलाई। वाङ्मयको मूल आधार हो वेद। अब वेदले के भन्छ त भन्दा वेदमा तीनटा कुराहरू राखिएको छ धर्मको परिभाषाका बारेमा: यज्ञ, अध्ययन र दान। यी तीनटा कुराहरू वेदका मुख्य विषय हुन्। यज्ञ गर्नु, गराउनु, अध्ययन गर्नु अनि गराउनु, अनि दान लिनु र दिनु। यसलाई धर्म भन्छ वेदले। किनभनेदेखि लिन पनि आवश्यक छ र दिन पनि आवश्यक छ। यी दुईटै कुरा अत्यन्त आवश्यक छन्। यज्ञ वैदिक विधि हो। वैदिक सनातनहरूले गर्नै पर्ने विधिहरू यज्ञहरू हुन्। त्यसमा अब अध्ययन, सबैभन्दा ठुलो अध्ययन पनि पर्छ। आफूले जानेका कुरा अर्कालाई सिकाउनु यो वेदको धर्म हो। वेदले नसिकाउनु, नपढ्नु भनेको छैन। लिनु पनि भनेको छ, दिनु पनि भनेको छ, सिक्नु पनि भनेको छ, सिकाउनु पनि भनेको छ, यज्ञ गर्नु पनि भनेको छ, गराउनु पनि भनेको छ। यस अतिरिक्त अरू पनि छन्।
यति नै मात्रै वेद छैन, वेदमा अनेकौं, वेदमा जे वस्तु छैन त्यो वस्तु संसारमै छैन भने पनि फरक पर्दैन। वेदमा नभएका वस्तु संसारमा सायद नहोलान्। यो वेदले भने अनुसार आज यो तिनैवटा कुरा विपरीत बगिराखेका छन्। यी तिनैवटा कुरामा हामी सही तरिकाले बगेका छैनौँ। यज्ञ गराउँछन्, गर्दैनन्, अध्ययन गर्छन्, गराउँदैनन्, दान लिन्छन्, दिँदैनन्। यी तिनटै कुरा विपरीत भएर गइराखेको छ। त्यसमा पनि सबैभन्दा धेरै विपरीत अर्थ लागेको छ दानमा। अब यो तपाईहरूले के बुझ्नुहुन्छ, मैले के बुझेँ, तिनै कुराहरू प्रस्तुत गर्न गइराखेको छु। त्यस जमानामा अब एकात एकात पण्डित पुरोहितहरू हुन्थे गाउँमा, अनि उनीहरूलाई चाहिँ ती गाउँकाले श्रेतो भरेर राख्नुपर्ने अवस्थाहरू सिर्जना हुन्थ्यो। किनभने काम गर भने अब उसले यजमान काममा गएर पठन पाठन गर्न नहुने, त्यसले गर्दाखेरि पण्डित पुरोहितहरू काम गर्दैन्थे र उनीहरूलाई पाल्नु पर्थ्यो, उनीहरूका परिवारहरू पालिनु पर्थ्यो। ल्याएका दान दक्षिणाले आफ्ना परिवारको जीविकोपार्जन चलाउनु पर्थ्यो। उनीहरूको जीविकोपार्जन चलाउने विधिहरू तिनै थिए। पुर्खाहरूले गरे, हामी आज पनि तिनै कुराहरूलाई पछ्याइराखेका छौँ। हिजो बाबुले यसो गरेको थियो, त्यसै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रा दिमागबाट अहिले पनि हटेका छैनन्। हामीसँग अध्ययन छैन। यसको मुख्य कारण भनेको हामीसँग अध्ययन छैन। त्यसकारण हामीलाई सत्य कुरा पच्दैन र झुटा अफवाहहरूमा विश्वास गर्ने हामीलाई बानी परेको छ। जसले अफवाह फैलाउँछ त्यसको चाहिँ ताली पड्काएर चाहिँ वाह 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 गर्ने चाहिँ हामीहरूको बानी छ। हामी त्यस्ता बानी पर्दै आएका छौँ। त्यसका सत्य तथ्य र वास्तविक कुरा के हुन् भन्ने कुरातिर हामी लाग्दैनौँ। सत्य कुरालाई पनि हामी सत्य नै भन्छौँ। जुन चाहिँ झुटा कुराहरू हामी माथि गरिराखेका छन् तिनीहरूलाई पनि हामी सत्य नै ठान्छौँ र त्यसैलाई आधार बनाएर हाम्रो हिँड्ने चलन चल्तीहरू छन् अहिले पनि। यसको अर्को पक्ष भनेको जसले जे लेखिदिए पनि त्यो हाम्रा निम्ति शास्त्र बन्छ। हामी सबैभन्दा ठुलो भुल त्यहाँनिर गर्छौँ। यसले के लेखेछ भनेर त्यसको अध्ययन गर्दैनौँ, त्यो हाम्रा लागि एउटा अकाट्य शास्त्र बन्छ। यो फलाना किताबमा यस्तो लेखेको छ भनेर चाहिँ हामी ती पुस्तकहरूलाई प्रमाणित गरेर गफ गर्न खोज्छौँ। कुनलाई प्रयोग गर्ने, कुनलाई चाहिँ आधार र सिरानी बनाएर हामीहरूले हिँड्ने, हामीहरूले कर्म गर्ने भन्ने त्यसलाई छुट्याउनका लागि हामीसँग ल्यागत छैन। हामी ल्यागत बिनाका छौँ। किनभने थोरै पढ्यौँ, पढेका छौँ अलिअलि, अब सबैले पढेका छौँ। धेर थोर अहिलेका जमानामा अक्षर चिन्न सक्ने लगभग धेरै मान्छेहरू छौँ हामी, तर अध्ययन गर्ने मान्छेहरू चाहिँ छैनौँ। हामी अध्ययनमा चाहिँ साह्रै चुकेका छौँ। अब शास्त्रमा चाहिँ के छ त भन्ने कुराहरू पनि हेरौँ। वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम वृथा दानम धनाढ्येषु वृथा दीपो दिवापि च। 5 अध्यायको 16औं श्लोक हो यो चाणक्य नीतिको। यो चाणक्य नीतिले के भन्छ त भने समुद्रमा पानी पर्नुको कुनै औचित्य हुँदैन। पानी पर्नुपर्छ सुक्खा भूमिमा, खेतबारीमा, वन जङ्गलमा, अनि मात्रै त्यसको औचित्य रहन्छ। वृथा तृप्तेषु भोजनम, अगाएका मान्छेलाई भोजन गराउनु त्यसको पनि कुनै औचित्य हुँदैन। ऊ एकदमै अगाइराखेको छ, अलरेडी ऊ अगाएको छ, तृप्त भइराखेको छ, त्यसलाई अझै तृप्त गराउनु त्यो पनि औचित्य छैन। वृथा दानम धनाढ्येषु, धनीलाई दान दिनु पनि औचित्य हुँदैन, किनभने दान लिन योग्य हुँदैन धनी मान्छे। दान लिन योग्य भनेको गरिब, जसले बिहान बेलुकाको छाक टार्न सक्दैन उसलाई दान दिने हो। उसले त्यस दानद्वारा उसका परिवारलाई एक छाक खुवाउँछ, एक झुम्रो लगाउँछ, वृथा दीपो दिवापिच भन्छ। दिउँसो घाममा तपाईले बत्ती बालेर त्यसको औचित्य हुँदैन। बत्ती बाल्नुपर्छ अँध्यारामा। बत्तीको काम भनेको अँध्यारालाई चिर्ने हो। अँध्यारोलाई चिरेर उज्यालो बनाइदिने हो बत्तीको काम। हाम्रो पुर्ख्यौली परम्परामा अर्थात् हाम्रा दिमागमा भरिएका कुराहरू के छन् त भन्नुहुन्छ भने ब्राह्मण जातिभन्दा अर्को जातिलाई दान दिनु हुँदैन, घोर अपराध हुन्छ, पाप लाग्छ, नपढेकालाई गरिबलाई दान दिनु हुँदैन भन्ने चाहिँ हामीहरूले सिकेका छौँ, जानेका छौँ, बुझेका छौँ। हाम्रा यी अघि मैले भनेका शास्त्रहरू जसले लेखिदिए पनि ती हाम्रा लागि अकाट्य शास्त्र हुन्छन्। ती अकाट्य शास्त्रमा यस्ता कुराहरू लेखिएका छन्। अनि हिजो हाम्रा बाबुबाजेले तिनै कुराहरू सुनेका छन्, धेर थोर अलिअलि पढेका पनि छन्, अनि तिनै कुराहरू उनीहरूले लागू गरेका छन्। र आज हाम्रो पनि दिमाग तिनै कुराहरू लागू भइराखेको छ हाम्रो दिमागमा। यो दिमागबाट ती कुराहरू हट्न मानेका छैनन् हामीहरूको। अब गीताले के भन्छ? गीता त निष्पक्ष, गीता वेद जस्तो हो। गीता निष्पक्ष, कसैको पक्षपात गर्दैन। गीताले पनि कुनै सम्प्रदायलाई सपोर्ट पनि गर्दैन, न सम्प्रदायको खोइलो पनि उतार्दैन गीताले। गीता र वेद उस्तै उस्तै हुन्। त्यस कारणले गर्दाखेरि गीता एकदम संसारभरि पपुलर भयो। वेद अझै पपुलर हो, तर अब वेदका कुराहरू योभन्दा अगाडिका एपिसोडहरूमा पनि गरेको छु मैले, र यसमा पनि अब मौका परेछ भने तल गरौँला। अब हामी गीतालाई हेरौँ। दातव्यमिति यद्दानं दीयते नुपकारिणे देशे काले च पात्रे च यद्दानं सात्विकं स्मृतम भन्यो गीताको 17 अध्यायको 20 श्लोक। यो चाणक्य नीतिले अघि जे भन्यो लगभग तिनै कुरा भन्यो यो गीताले पनि। कुनै प्रत्युपकारका लागि आशा नराखी ठिक ठाउँमा ठिक समयमा अनि दान लिन उपयुक्त पात्रलाई दिएको दान सात्विक दान हुन्छ है भन्यो। प्रत्युपकारका लागि, कसैका उपकारका लागि दिएको दान मात्रै दान हुन्छ। जुन दान हामीहरूले दिएको दानले कसैको उपकार होस्, कसैको जीवन बाँचोस्, कसैको जीवन रक्षा होस्, ती मात्रै दान हुन्छन्। अब हामी त्यस्तामा दान गर्नका लागि अहिले पनि तयार छैनौँ, हामी तयार हुँदैनौँ। हामीहरूले जानेको जुन अघि मैले भने तिनै कुराहरू सिकेका छौँ अनि तिनै कुराहरूमा हामी निर्लिप्त लागि परेका छौँ। अर्को हेरौँ, अदेश काले यद्दानम म पात्रे भ्याश्च दीयते असत्कृतमवज्ञातम तत्तामस मुदाहृतम। यो गीता 17 अध्यायको 22औं श्लोक हो, अघिको 20 श्लोक हो, यो 22 श्लोक हो। 17 अध्यायमा गीताले दानको बारेमा, त्यहाँदेखि यज्ञका बारेमा, साधु सन्तहरूका बारेमा, गुणहरूका बारेमा चर्चा गरेको छ। तपाईँहरूले पनि मजाले हेर्न सक्नुहुन्छ गीताको 17 अध्यायमा। अब यसले के भन्यो त भन्दा गल्ती स्थानमा, गलत ठाउँमा, अनुचित समयमा अयोग्य व्यक्ति भनेको उसँग सबै कुराले परिपूर्ण भएको व्यक्तिलाई नबुझिकन दिएको दान तामसी दान भनिएको छ। किनभने दान लिन योग्य छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। तर अब हामीहरूले बुझेको, अहिलेसम्म बुझेकामा दान लिन योग्य कस्तो हुन्छ त भनेदेखि पढेको, एकदम जान्ने, दक्ष व्यक्तिलाई दान दिनु भन्ने बुझेका छौँ हामीहरूले। र हामी त्यस्तो मान्छे खोजेर ल्याएर दान गर्छौँ। त्यो अयोग्य व्यक्ति भनेको उपाध्याय थरभन्दा अरूलाई दिनु हुँदैन भन्ने अर्थ बुझेका छौँ हामीले। हामीहरूलाई त्यही अर्थ लगाइदिएका छन्। हिन्दू सम्प्रदायका सनातन दर्शन बाहेकका वैदिक सनातन दर्शनहरूमा यस्ता कुराहरू भेटिँदैन। यी जुन साम्प्रदायिक दर्शनहरू छन् ती साम्प्रदायिक दर्शनहरूमा मात्रै ती कुराहरू लेखिएका छन्। र दान दिने सन्दर्भमा अर्थात् दान लिनेले पनि म योग्य छु कि छुइनँ दान लिन भन्ने कुरा बुझ्नुपर्छ। दिनेले पनि म यसलाई दिन, यो मान्छे मैले दान दिएको मान्छे मैले दिएको दान लिन योग्य छ कि छैन भन्ने कुराहरू बुझ्नुपर्छ र मात्रै दिएका दानहरू फलदायी हुन्छन् भन्ने कुराहरू शास्त्रले पनि त्यही कुराहरू व्याख्या गरो र मैले बुझेको पनि अहिलेसम्म त्यही हो। हाम्रो विषय चाहिँ शास्त्रीय आधारमा धर्मका परिभाषाहरू भन्ने हो। अब हाम्रो शास्त्रले धर्मको परिभाषा चाहिँ कसरी गर्छ त भन्ने कुराहरू पनि थोरै, यो सकिँदैन, धेरै छन् शास्त्रका आधारमा धर्मका परिभाषाहरू त धेरै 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 ऋषिहरूले आफ्ना आफ्ना तौर तरिकाले दिएका छन्, त्यसमा थोरै मात्रै छन्, थोरै मात्रै जानिराखौँ। घृति क्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम अक्रोधो दशकम धर्मलक्षणम। महाभारतको शान्ति पर्वमा यसको व्याख्या गरिएको छ। धर्मका 10 लक्षणहरू हुन्छन्, 10 लक्षणको वर्णन गरिएको छ। धैर्य, क्षमा, संयम, चोरी नगर्नु, स्वच्छता, इन्द्रियलाई वश गर्नु, बुद्धि, विद्या, सत्यमा रहनु र क्रोधलाई वश गर्नु, धर्मका 10 लक्षणहरू यी भन्छन्। हाम्रा पनि पण्डितजीहरूले बेला बेला धर्मका लक्षणहरू फर्र यो श्लोक पढेर सुनाउँछन्। धर्मका लक्षणहरू यसो सुन्दा यो पनि ठिकै छ। हामीहरूलाई जे सुन्नु त्यही ठिक हुन्छ, किनभने त्यसलाई हामी छान्न सक्दैनौँ नि त। छान्न नसकेपछि हामीहरूलाई सबै ठिक हुन्छन्, जे जे सुन्छौँ त्यही त्यही ठिक हुन्छन्। त्यही भएर हामी काङ्ग्रेसलाई पनि भोट हाल्छौँ, कम्युनिस्टलाई पनि भोट हाल्छौँ, सबैलाई भोट हाल्छौँ। एउटै मान्छेले दुई दुईजनाले भोट हाल्ने कारणै त्यही हो, जे सुन्छौँ त्यही ठिक हुन्छ। अब अर्को के भन्छ, चतुर्वक्त्रस चतुष्पादास चतुर्बाहु सितम्बर सर्वाभरणवान श्वेतो धर्मः कार्य विजानता दक्षिणे चाक्षमाला च तस्य वामे तु पुस्तकम्। हरिवंश पुराण धर्मका चार रूप वर्णन गरिएको छ। धर्मको के के हो त भन्दा चतुर्मुखी, चतुष्पद, चतुर्भुज र सेतो वर्ण भएको चाहिँ धर्मको स्वरूप हो है भनियो। चतुर्मुखी चार आयाम बताइएको छ, सत्य, तप, दया र दान। यहाँ पनि आए दानका कुराहरू। चतुष्पद धर्मका चार खम्बा, सत्य, सोच, दया र तप। चतुर्भुज धर्मका चार हातले धर्मको पालन र संरक्षण गर्ने जनाउँछ। सेतो वर्ण, सेतो वर्ण पवित्रता र शुद्धताको प्रतीक। दायाँ हातमा कमलको फूल र बायाँ हातमा पुस्तक भएको, सबै अङ्गमा गहना लगाएको, सेतो वर्णको सेतै वस्त्र पहिरेको, चार मुख, चार पाउ, चार बाहु र शरीरयुक्त स्वरूपलाई धर्मको स्वरूप भनिएको छ। भनेपछि ब्रह्माजीलाई हामी एकछिन कल्पना गरौँ, यो बताइएको स्वरूप ब्रह्माको हो। ब्रह्मालाई धर्मको स्वरूप भनियो। यो पनि हामीलाई ठिकै लाग्यो, बेठिक छैन, धर्म त्यस्तै छ होला। यातो भ्युदयानी श्रेयस सिद्धि सधर्म। वैशेषिकाले अभ्युदय र मोक्षको सिद्धिलाई धर्म भनियो। एउटा अभ्युदय भनेको उदाउनु, अर्को मोक्ष हुनु, यसलाई धर्म भन्नु वैशेषिकाले। यो पनि ठिकै छ। पादा धर्मस्य चत्वारो यैरिदं धार्यते जगत् ब्रह्मचार्येण व्यक्तेन गृहस्थेन च पावनः गुरु भावेन वाक्येन गुरु मार्गानुगामिना इतेते धर्म पादाः स्यु स्वर्ग हेतु प्रचोदिता। हरिवंश पुराणमा धर्मका चार पाउहरू चार आश्रमबाट व्यक्त हुन्छन् भनियो।
ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रमका कर्मलाई धर्म मानिएको छ। यो पनि ठिकै हो। सबै चारैवटा आश्रम आए, गृहस्थ आश्रम पनि आयो, ब्रह्मचार्य पनि आयो, वानप्रस्थ पनि आयो, सन्यास पनि आयो। हाम्रामा भएका मुख्य आश्रमहरू यिनै हुन् चारवटा, यसैलाई धर्म भन्थ्यो। त्यो पनि ठिकै हो हामीहरूलाई सुन्दाखेरि।